आगामी 22 फरवरीदेखि चिया बगान सङ्ग्राम समिति अनि सिङ्कोना सिटिजन राइट फोरम यो दुईवटा सामाजिक संस्थाहरूले संयुक्त रूपमा श्रमजीवी अधिकार अभियान सुरु गरेको छ। हामीलाई थाहा छ, दार्जिलिङ पहाडमा चिया श्रमिकहरू र सिङ्कोना बगानका श्रमिकहरू दीर्घकालदेखि आर्थिक शोषणमा छन् र उनीहरूलाई यस आर्थिक शोषणबाट मुक्ति दिलाउने कुनै प्रकारको प्रयास भइरहेको छैन यहाँनिर। र उनीहरू दिनोदिन विभिन्न प्रकारको समस्याहरूमा विभिन्न प्रकारको चपेटमा परिरहेका छन्। समाजमा यस्तो स्थिति हुँदाहुँदै फेरि यस देशमा वर्तमान जुन सरकार छ ती सरकारले श्रम कानुनहरूमा विभिन्न प्रकारको प्रस्तावहरू लिएर जुन श्रमिकहरूको अधिकार छ त्यो अधिकारलाई खोज्ने प्रयास गरिरहेको छ। अहिले देशमा जुन सरकार छ त्यो सरकारले श्रमविरोधी जुन जुन कानुनहरू प्रस्ताव ग्रहण गरेको छ ती कानुनहरूको विरोध गर्दै हामी साथै किसान मजदुरहरूको विभिन्न प्रकारको न्यायिक मागहरूलाई पनि समर्थन गर्दै हामीले यो श्रमजीवी अधिकार अभियान सुरु गरेका छौँ। यो 22 तारिक मङसङबाट सुरु हुनेछ। बिहान 7 बजी हामी त्यहाँका श्रमिकहरूसँग भेटघाट गरेर उनीहरूलाई श्रम कानुनको वर्तमान स्थितिबारे बताउनेछौँ। अनि जुन प्रकारले सरकारले श्रम कानुनमा फेरबदल गरेर श्रमिकहरूले जुन प्रकारले लामो सङ्घर्ष गरेर जित हासिल गरेका थिए ती जित हासिलहरू खोज्नको निम्ति सरकारले जुन प्रकारको नियमहरू लागू गर्ने प्रयास गरिरहेको छ त्यसबारे हामी श्रमिकहरूलाई जनाउनेछौँ, श्रमिकहरूलाई बताउनेछौँ र यो श्रमजीवीको हक अधिकारको निम्ति सम्पूर्ण श्रमिकहरूलाई एकजुट बन्नको निम्ति हामी आह्वान पनि गर्नेछौँ। अनि हाम्रो यो अभियान कालिम्पोङ सहर हुँदै टिस्टा हुँदै पेसोक पुग्नेछ र 23 तारिकको दिन पेसोकबाट सुरु भएर रङ्ली, गेल, टिस्टा भेली आदि स्थानहरू हुँदै मङ्पू लगायतको ठाउँहरू कभर गर्दै हामी सुखिया पोखरी, पोखरीबुङ पुग्नेछौँ। त्यसबाट हामी तुमसुङ, बालासन, धोत्रे, कलेज भेली हुँदै रङ्बुल निक्लेर फेरि सुनदा निक्लिन्छौँ। अनि रिङटङ, मार्केट छोप, बेलटार र खरसाङ निक्लिँदै हाम्रो आगामी 26 तारिकको दिन चाहिँ यो अभियान सुकुनामा गएर समापन हुनेछ। प्रकारको श्रम कानुन बनिन गइरहेको छ, मजदुर विरोधी श्रम कानुन बनिन गइरहेको छ। यो श्रम कानुनले केवल दार्जिलिङ पहाडलाई मात्र होइन, सम्पूर्ण देशभरिको मजदुरहरूलाई पनि प्रभावित पार्नेछ। यसैले गर्दाखेरि आगामी 3 मार्चको दिन दिल्लीमा मजदुरहरूको महाभेला हुन गइरहेको छ। त्यस महाभेलाको निम्ति पनि हाम्रो यो श्रमजीवी अधिकार अभियान एउटा तयारी हो। हामी दार्जिलिङ पहाडबाट पनि करिब करिब 150 जना जति चिया श्रमिकहरू त्यस भेलामा जाँदैछौँ र आगामी 4 मार्चको दिन हामीले जन्तर मन्तरमा चिया श्रमिकहरूको मागहरू लिएर जुन मिनिमम वेजको डिमान्ड छ, जुन बन्द बगानहरू खुलाउनु पर्ने माग छ र जुन पर्जापट्टाको मागहरू छ, ती मागहरू लिएर हामी त्यहाँनिर धरना पनि प्रदर्शन गर्नेछौँ। र साथै श्रमिकहरूलाई हामीले यो कानुनहरूबारे, आफ्नो अधिकारहरूबारे अवगत गराउनको लागि विभिन्न प्रकारको यो श्रम कानुन सम्बन्धीको पुस्तकहरू तयार गरेका छौँ, पुस्तिकाहरू तयार गरेका छौँ र हामीले बुलेटिनहरू पनि निकालेका छौँ। र यसैले गर्दाखेरि आगामी यो 22 तारिकको जुन अभियान हुन गइरहेको छ त्यसमा सम्पूर्ण पत्रकार साथीहरूलाई पनि उपस्थित भइदिने हामी आह्वान गर्दछौँ। म सिबिएसएसको चिया बगान सङ्ग्राम समितिको सहसचिव।